परियोजनाबाट अब आर्थिक वर्ष 73-74मै कस्टम हायरिङ सेन्टर स्थापना भनेर दुईवटा कस्टम हायरिङ सेन्टर स्थापना गरिएको छ। एउटा रोशनी एग्रो प्रालीमा छ भने अर्को तपाईँको विराज एग्रो प्राली भनेर दुईवटा चाहिँ कस्टम हायरिङ सेन्टर स्थापना भएका छन्। अर्को चाहिँ पोस्ट हार्भेस्ट सेन्टर स्थापना स्वर्गद्वारी मल्टी एग्रो प्रालीले को लागि चाहिँ पोस्ट हार्भेस्ट सेन्टर स्थापनाको लागि सहयोग भएको छ। र प्राङ्गारिक मल तथा जैविक मल कारखाना उद्योगको लागि सुदूरपश्चिम मोहन्याल कृषि तथा पशुपालन व्यवसायी प्राली भनेर त्यसलाई सहयोग भएको छ भने एउटा मिनी ल्याब स्थापना गर्ने भनेर अखुवा कृषि सहकारी संस्था लिमिटेड उदासीपुरलाई भएको छ। अब कार्यान्वयनको चरणमा हेर्दाखेरि कस्टम हायरिङ सेन्टरमा चाहिँ हामीले यो विराज एग्रो प्रालीमा कस्टम हायरिङ सेन्टरको लागि हामीले हेर्दाखेरि उहाँहरूले चाहिँ ठिक ठिकै हिसाबले चलाइराखेको स्थिति छ भने रोशनी एग्रो प्रालीले हामीले भनेअनुसार किसानहरूलाई जुन सहुलियत दिनुपर्ने हो त्यो स्थिति नदेखिएको समय समय हामीले बनाउँदाखेरि पनि अलि समन्वय नगर्न खोजेको जस्तो देखिन्छ। अनि स्वर्गद्वारी मल्टी एग्रो प्रालीलाई जुन पोस्ट हार्भेस्ट सेन्टरको लागि सहयोग भएको छ त्यो पोस्ट हार्भेस्ट सेन्टरको पनि अब ठुलो स्ट्रक्चर बनेको छ, मेसिनहरू जडान भएका छन्, दुईवटा तपाईँको सवारी साधन पनि खरिद भएका छन्। तर त्यहाँ पनि अब उहाँहरूको कुन समस्याले हो आन्तरिक अलिकति समस्या जस्तो कुराहरू बुझिएको छ, त्यसले गर्दाखेरि पनि त्यो चाहिँ सञ्चालनमा आएको स्थिति छैन। यो गत वर्षको मलेपले पनि अनुगमन गर्दाखेरि सञ्चालनमा नआएको हुनाले यसलाई चालु गर्नुपर्ने भन्ने रिपोर्टमा पनि देखिएको छ। र हामीले पनि निकै पहल गरेका छौँ र उहाँहरूलाई चाहिँ यसलाई सञ्चालन गर्नु पर्यो। तपाईँहरूले यस्तो अनुदान पाएको कुराहरूलाई चाहिँ यत्तिकै खेर फाल्नु भएन भन्ने हिसाबमा पहल गरेका छौँ। दुई तिन पटक बोलाएर पनि उहाँहरूबाट मङ्सिरदेखि हामी सञ्चालन गर्छु भन्ने हामीसँग प्रतिबद्धता चाहिँ जनाएको, अझै पनि सञ्चालन चाहिँ आएको स्थिति छैन। प्राङ्गारिक मल र जैविक मल कारखानाले पनि अब सञ्चालन हामीले बोलाइसकेपछि उहाँहरूले पनि अब उहाँको यो बिजुलीमा ट्रान्सफर्मर नै राख्नुपर्ने स्थिति भएको हुनाले ट्रान्सफर्मर राख्ने कार्य चाहिँ प्रक्रिया अगाडि बढिसकेको हो र ट्रान्सफर्मरमा हाम्रो जडान भइसकेपछि हामी अब यो जैविक मल कसरी बनाउने भन्ने बारेमा उहाँका दुई चारजना कर्मचारीलाई तालिम दिएर सञ्चालन गर्छु भनेर राख्नु भएको छ। यो चाहिँ सञ्चालन चाहिँ आउँछ होला। अनि यो मिनी ल्याबको हिसाबमा हेर्दा उपकरणहरूमा उहाँहरूले माटो गत वर्ष चाहिँ माटो परीक्षण गर्ने काम चाहिँ गर्नुभएको छ। अब त्यसको साथसाथै त्यहाँ भएको उपकरण हेर्दाखेरि हामीले माटो परीक्षणको साथसाथै च्याउको बिउ उत्पादन गर्ने काम पनि गर्दाखेरि तपाईँहरूलाई चाहिँ अलिक राम्रो हुन्छ र काम गर्ने मान्छेहरूको लागि पनि अब काम पनि पाउँछन् र आम्दानीको स्रोत पनि हुन्छ भन्ने हिसाबमा उहाँहरूलाई सल्लाह दिएका छौँ। यो अवस्थामा चाहिँ चलिराखेको छ अहिलेसम्म। अनुदान तपाईँ कस्टम हायरिङमा चाहिँ 50% अनुदान हो, पोस्ट हार्भेस्टमा 85% हो, प्राङ्गारिक मल जैविक मल कारखानामा पनि 50%, मिनी ल्याबमा पनि 50% नै अनुदान हो। आधा चाहिँ उहाँहरूको लगानी छ, उहाँहरूको लगानी पनि छ होइन। यत्रो लगानी उहाँहरूले गर्नुभएको छ भनेपछि त त्यसलाई खेर फाल्नु त उहाँहरूलाई पनि घाटा हो। राज्यको पैसा मात्रै त्यहाँ लगानी भएको छैन भने आधा चाहिँ लगानी भइसक्यो हुनाले उहाँले त आफ्नो पैसा पनि उठाउनु पर्ने स्थिति छ नि त्यहाँ। त्यो राज्यको पैसा दुरुपयोग भएन, उहाँहरूको पनि तपाईँको एउटा समूह सहकारीको हो पैसा त्यहाँ लगानी भएको छ भने त्यो पैसा पनि उहाँहरूले पनि उठाउनु पऱ्यो नि त्यो त होइन।
अनि यो चाहिँ जस्तै यो कार्यान्वयनमा नआउँदै यो 50% अनुदान दिइहाल्ने यो चाहिँ कस्तो हो सर? यो चाहिँ थोरै बुझिनँ मैले कार्यालयबाट।
अब कार्यान्वयनमा नआउँदै 50% अनुदान अब त्यति बेला कस्तो भयो भने जस्तो कस्टम हायरिङ सेन्टरको स्थापना हेर्दाखेरि टहरा बनायो, सामान ल्यायो, त्योभन्दा पछिको त अब त्यो भनेको ट्र्याक्टर लग खेतमा जोड्ने काम हो होइन। यो काम चाहिँ भोलिका दिन उहाँहरूले चाहिँ गर्छन् भन्ने हिसाबमा नै विश्वासको हिसाबमा त्यो अनुसार नै काम कागज पनि तपाईँ हामी प्रयोग गर्छु भन्ने हिसाबमा हो होइन। तर कतिपय के भयो भने खेत किसानलाई चाहिँ हामीले यसमा 25% 20% चाहिँ छुटमा काम गर्नुपर्छ भन्ने हो। अरू किसानले अरू ट्र्याक्टरवालाले खेत 2000मा जोत्छन् भने उहाँहरूले 1600मा जोत्नुपर्छ भन्ने हिसाबमा उहाँहरूसँग त्यो किसिमको एग्रिमेन्ट भएको छ। त्यसमा चाहिँ कतिपय किसानहरूको चाहिँ होइन कस्टम हायरिङ सेन्टरबाट पनि हामीलाई चाहिँ अलिक सहुलियतमा भयो नि भन्ने कुरा आएको एउटा त्यो बाटो हो होइन। अब अर्को बाटो भनेको उहाँहरूको पनि किसिमको आफ्नै किसिमको समस्या के छ भने पनि ल खेती गर्ने बेला त हाम्रो ट्र्याक्टरहरू खेतमा गएर जोत्छ, बाँकी समय त हामीले ड्राइभरलाई त पाल्नु पऱ्यो भन्दा त्यो अरू पनि काम गर्नलाई हामीले कृषि सम्बन्धी अरू कामहरू पाएनौँ भन्ने खालको पनि त्यो पनि भएको छ भन्दा उहाँहरू जस्तो कि यताबाट कस्टम हायरिङ सेन्टरको लागि 20 लाख लगानी भएको छ भने 20 लाख त उहाँहरूले पनि लगानी गर्नुभएको छ नि होइन।
यो स्थिति छ। त्यसमा चाहिँ त्यो सञ्चालन भन्ने कुरा चाहिँ टहरा पनि बनिएको छ, त्यो इक्विपमेन्टहरू राख्नको लागि सामानहरू पनि सब आएको छ भने भोलिका दिन त्यो ट्र्याक्टर ल्याएर खेत जोड्ने, ढुवानीका साधनहरू सदुपयोग गर्ने काम त तिनीहरूले गर्ने र किसानलाई पनि सहुलियत दिने र आफूले पनि त्यसबाट आफ्नो लगानी पनि उठाउने र केही प्रतिफल पनि लिने भन्ने हो कि यसको।
के छ सब?
कारवाही गर्ने के हुन्छ भन्ने कुरा चाहिँ प्रश्न केही पनि नभए हुनाले अब मेन कुरा कस्तो भन्यो भने सामान तानेर ल्याउने भन्ने पनि अब आधा लगानी पुरा सरकारको भइदियो भने ढङ्गै तानेर ल्याउनु नि हुन्थ्यो, आधा त उनीहरूको लगानी छ। हजुर हाम्रो आधा पैसा लैजानुहोस् बाँकी सामान लैजानुहोस् भन्ने खालको कुरा भने हामीले आधा पैसा कहाँबाट दिने, यी यस्ता खालका व्यवहारिक कठिनाइहरू छन् होइन। यो खास भनेको पनि उहाँहरूलाई चाहिँ बोलाएर ल तपाईँहरूले यसलाई चाहिँ सदुपयोग गर्नुहोस् भनेर सम्झाइ बुझाइ गर्ने त्यो हिसाबमा नै फलोअप गरेर यसलाई कार्यान्वयनमा कसरी ल्याउन सकिन्छ भन्ने हिसाबमा नै प्रयास गर्ने चाहिँ काम गरिराखेका छौँ।
ए, हुनाले एक्सन लिने चाहिँ ठाउँ छैन, तर चाहिँ व्यावहारिक रूपमा चाहिँ।
व्यावहारिक रूपमा गर्नुहोस् भनेर त्यस्तो खालको अब कानुनी हिसाबले हामीसँग केही पनि त्यस्तो भएन होइन। एक्सन लिने हिसाबमा पनि कानुनी हिसाबमा प्रष्ट ल तपाईँहरूले चाहिँ काम गर्नु भएन, यी ल्याएर उहाँहरूबाट ल्याएर अरूलाई दिनुपर्ने भन्ने खालको त्यस्तो पनि छैन। फेरि ल्याएर पनि यहाँ थुपारेर पनि केही अर्थ छैन नि त। फेरि उहाँहरूलाई सम्झाइ बुझाइ त्यसलाई फेरि चाहिँ परिचालन गर्न पायो भने पो त्यो काम लाग्ने भयो, नत्र त्यो उहाँ त्यताबाट उठाएर ल्यायो यता कार्यालयमा एक दुईवटा कोठामा थन्काउनु भने त्यो सडाउनु हो, सडाउनु पनि राम्रो भएन। त्यो हिसाबमा त्यो भएर उहाँहरूलाई चाहिँ हामीले अलिक घचघच्याइराखेको कारण के भने तपाईँहरू गर्नुहोस् गर्नुहोस्, यसलाई चाहिँ राम्रोसँग परिचालन गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको लगानी पनि उठोस्, तपाईँहरूले पनि यत्रो लगानी गर्नुभएको छ अनि यसबाट किसानहरूले पनि अलिक सहुलियत दरमा सुविधा पाउन् भन्ने हिसाबमा चाहिँ पहल गरिराखेका छ।